Riddhi Siddhi presents Sarokar.
दर्शकबिन नमस्कार, कार्यक्रम सरोकारमा स्वागत छ। म निमेश बन्जाडे। राजनीतिक रूपमा विभाजित नेकपाका दुई समूहले पुस 5 गते यता गरेका बैठक र निर्णयलाई निर्वाचन आयोगले अवैधानिक भनिदिएको छ। आयोगले प्रधानमन्त्री केपी ओली र पुष्पकमल दाहाल अध्यक्ष रहेको नेकपालाई नै आधिकारिक मान्ने निर्णय गरेको छ। प्रतिनिधि सभा विघटन गरेपछि ओलीले एकलौटी रूपमा पार्टीको विधान संशोधन गरी 441 सदस्यीय केन्द्रीय कमिटीलाई 1501 सदस्य बनाए। अर्का अध्यक्ष दाहालको कार्यकारी अधिकार पनि खोस्ने निर्णय गरियो। दाहाल समूहले पनि ओलीलाई अनुशासनको कारवाही गरी उनको स्थानमा माधव नेपाललाई अध्यक्ष बनायो। दुवै समूहले यस्तै कारवाही र हेरफेरलाई निर्वाचन आयोगमा अद्यावधिका लागि निवेदन दिएका थिए। दुवै समूहका दाबी अस्वीकार गर्ने आयोगको निर्णयसँगै कानुनी रूपमा नेकपा विभाजित भएन। तर यो निर्णयले नेकपाको विवाद भने थप पेचिलो बनेको छ। अब नेकपाको आधिकारिकताको लडाईँ कसरी अगाडि बढ्छ, यो निर्णयले कुन पक्षको पल्ला भारी भयो त? आजको सरोकार यही विषयमा केन्द्रित हुनेछ र छलफलका लागि आज हामीसँग हुनुहुन्छ नेकपा दाहाल समूहका नेता राजेन्द्र पाण्डे र नेकपा ओली समूहका नेता विशाल भट्टराई।
Riddhi Siddhi presents Sarokar.
मैले कुराकानीको सुरुवात गर्न चाहन्छु राजेन्द्र पाण्डेजीबाट। आयोगको यो पछिल्लो निर्णय कस्तो लाग्यो? तपाईँहरूका कुनै पनि निर्णयलाई चाहिँ वैधानिकता दिएन आयोगले।
म अहिले पार्टीको तर्फबाट पनि निर्वाचन आयोगमा समन्वय गर्ने, सम्पर्क गर्ने काम गरिरहेको छु। उहाँहरूले बीचबीचमा पनि के कुरा उठाउनुहुन्थ्यो भने तपाईँहरूको सबै विधान पढ्दा पार्टी 75 साल ज्येष्ठ 3 गते तपाईँहरूको पार्टी एकीकरण भएको दिन 441 जनाको केन्द्रीय कमिटी रहेछ, 2 जना अध्यक्ष रहेछन्। त्यो दुइटै अध्यक्षले सिग्नेचर गरेर दिएको कुरा मात्रै आधिकारिक हुने भनेर तपाईँले लेख्नु भएको रहेछ। त्योभन्दा पछाडिका अहिले तपाईँहरूका निर्णयलाई अहिले अब यो दुईटा छुट्टा छुट्टै अध्यक्षले लेखेर ल्याएको कुरालाई हामीले कसरी वैधानिकता दिने, हामी त्यो कठिनाइमा छौँ भनेर उहाँहरूले फाटाफुट्टा कुरा गर्नुहुन्थ्यो। त्यसलाई हामीले चाहिँ के उत्तर दिन्थ्यौँ, तपाईँ आफैले देखिसक्नु भएको छ 441 जनाको केन्द्रीय कमिटी छ, एउटा प्रश्न गर्नुहोस् न, एउटा प्रश्न यी दुइटै पार्टीलाई। फाल्गुन के अरे पुसको 7 गते बालुवाटारमा नि बैठक भएको छ, कार्की ब्याङ्केटमा नि बैठक भएको छ। त्यो 441 जना मध्ये बालुवाटारको बैठकमा त्यो केन्द्रीय कमिटीको बैठक भनिएकोमा त्यहाँ को को उपस्थित थिए 441 मध्ये? कार्की ब्याङ्केटमा पनि चिठी लेख्नुहोस्, त्यहाँ कति उपस्थित थिए त्यही हेर्नुहोस्। त्यसको आधारमा तपाईँले बोलाउनुहोस्, निर्वाचन आयोगमा शनाखत गर्नुहोस्। अहिले हामीले पार्टी फुट्या छैन भने पनि यो करिब करिब फुटिसकेको अवस्था छ। हामीले कारवाही गर्ने यहाँ त्यहाँ जे जे भने पनि यो पार्टी फुटको आरोप कसले बोक्ने भन्ने कुरा मात्रै हो यो। त्यसो भएको हुनाले त्यति गर्नुहोस्, त्यसले एउटा रिजल्ट दिन्छ। हामीले यो बार बार भनेका थियौँ। अब उहाँहरूले अहिले लेखेको पत्रले चाहिँ के देखियो त भन्दाखेरि पुस 5 गतेभन्दा पछाडि हामी दुवै थरीले गरेको सबै निर्णय अमान्य भयो, कुनै पनि निर्णय भएन। यो निर्णयको सवालमा चाहिँ मलाई के लाग्छ भने यो सत्ताको आस र त्रास, राप र तापबाट पनि निर्वाचन आयोग अलिकति प्रभावित भएको जस्तो पनि लाग्यो। अनि भन्दाखेरि हामीले उतातिरको केन्द्रीय कमिटी पनि मानेनौँ, यता तपाईँहरूका अहिलेका निर्णय पनि मानेनौँ भन्ने ढङ्गले अलिअलि तपाईँहरूले राजनीतिक दल सम्बन्धी ऐनको दफा 51 अनुसार आइदिनु भयो अद्यावधि गर्ने कुरा, तपाईँहरू 44 अनुसार निरूपण गर्ने विषय बोकेर आइदिया भए हामीलाई प्रोसेसमा जान सजिलो हुन्थ्यो।
भनेपछि तपाईँको बुझाइमा सत्ताको छाया पर्यो कि भन्ने लाग्यो। विशालजी भनेपछि तपाईँहरूलाई फाइदा भयो।
निर्वाचन आयोगको पछिल्लो निर्णयले दुई तीनटा कुराको सङ्केत गरेको छ। त्यो के हो भन्दाखेरि हाम्रो पार्टीको एकता गर्दाखेरि हामीले दुनियाँमा कहीँ नभएको एउटा प्रचलनलाई स्थापित गऱ्यौँ। दुईटा अध्यक्षको, दुईजना पार्टी प्रमुखको व्यवस्था हामीले गरेका थियौँ र त्यो विधानमा एउटा व्यवस्था हामीले के गर्यौँ भने दुई अध्यक्षको परामर्शमा काम गर्ने, सहमतिमा काम गर्ने भन्ने हामीले व्यवस्था गऱ्यौँ।
यदि बहुमत अल्पमत हुन्छ भने पनि दुई अध्यक्षको सहितको बहुमत अल्पमत हुन्छ भन्ने यसको आशय हो। एउटा अध्यक्षलाई बाइपास गरेर अर्को अध्यक्षले बहुमत सिर्जना गरे पनि त्यो बहुमत चाहिँ हाम्रो विधानले मान्य हुँदैन भन्ने एउटा चाहिँ नि यसको एउटा महत्त्वपूर्ण सङ्केत हो। दोस्रो यसको सङ्केत के हो त भने हामी त्यो बेलादेखि के भन्दै आएका थियौँ भने पार्टीको प्रथम अध्यक्ष केपी शर्मा ओलीको अनुपस्थिति वा उहाँको बेखबरमा भएका निर्णयहरू हाम्रो विधानले त्यो पार्टी निर्णय हुँदैन भनेर हामीले भन्दै आएका थियौँ। त्यही कुरालाई अहिले चाहिँ निर्वाचन आयोगले पनि जस्टिफाई गरेको मैले देखेको छु। अर्को कुरो के हो त भन्दाखेरि यी दुईटै पक्षले चाहिँ विधानको पालना गरेनन् भनेर चाहिँ नि अहिले भनेको छ। हामी त के भने हामीले त केही सदस्यहरू थपिएको थियो केन्द्रीय कमिटीमा, अरू त केही थिएन खास नयाँ कुरा। हामीले कसैलाई कारवाही गरेका छैनौँ, हामीले चाहिँ प्रचण्डलाई निष्कासन पनि गरेका छैनौँ, माधव नेपाललाई पनि गरेका छैनौँ।
विधान संशोधन पनि गर्नुभयो,
अहिले पनि हाम्रो पार्टीमा चाहिँ दुईजना अध्यक्ष हुनुहुन्छ, दुईजना वरिष्ठ नेता हुनुहुन्छ, एकजना महासचिव हुनुहुन्छ। त्यो यथावत हाम्रो विधानले व्यवस्था गरेको त्यो संरचना अहिले पनि यथावत छ।
कार्यकारी अधिकार त खोसियो त प्रचण्डको,
होइन, कार्यकारी अधिकार हामीले यसकारण खोस्यौँ कि त्यो चाहिँ कस्तो भने व्यक्तिलाई त्यो कमिटीबाट अस्तित्व नामेट गरिएको होइन कि उसको कार्यक्षेत्रलाई मात्रै अलिकति बदलिएको हो।
प्रवक्तालाई पनि हटाइदिनु भयो।
कार्यक्षेत्र बदल्ने कुरा त निरन्तर भइरहन्छ पार्टीभित्र, निष्कासन गरेको होइन उहाँहरूले भने जस्तो। त्यसकारण मलाई के लाग्छ भने यो निर्वाचन आयोगको पछिल्लो निर्णयले तपाईँहरू सहमतिमा जानुहोस् भनेको थियो। हामी के भन्छौँ भने हामीले कसैलाई ननिकालेको कारणले प्रथम अध्यक्षको नेतृत्वमा यो पार्टी अब पनि अक्षुण्ण रहनुपर्छ, उहाँहरू फर्केर आइदिनुहोस्, यो पार्टीमा बसिदिनुहोस् र निर्बाध रूपमा पार्टी चाहिँ अगाडि बढोस्। निर्वाचन भनेको यसै पनि पार्टी एकताबद्ध भएर जानुपर्ने एउटा महत्त्वपूर्ण कार्यभार हो। त्यसैको पूर्व सन्ध्यामा पार्टी विभाजित हुनु उचित हुँदैन, पार्टी एकताबद्ध भएर निर्वाचनमा जाउँ भन्ने लाग्छ हामीलाई।
हस् हस्, भनेपछि रायनजी अब पार्टी फुट्ने कुरा हरायो, तपाईँहरू पनि फेरि पहिलाकै जस्तो पार्टीमा गएर बस्ने र त्यही स्थितिमै रहने हुन्छ अब।
त्यो राम्रो कुरा हो भन्ने चाहिँ, तर व्यवहार त्यस्तो रहेन, व्यवहार त्यस्तो रहेन। प्रधानमन्त्रीले पार्टी अध्यक्ष पनि भएको नाताले उहाँले पार्टीभित्रका नेताहरूलाई उहाँले साथमा लिएर जाने ढङ्गले अगाडि बढ्न सक्नु भएन, जसको कारणले यो स्थितिको सिर्जना भयो। त्यसो भएको हुनाले यो त दिने कुरा पनि उहाँकै हातमा थियो।
नेकपाको विवाद सुल्झाउन सजिलो होस् भन्ने हिसाबले गत पुस 20 गते निर्वाचन आयोगले राजनीतिक दल सम्बन्धी नियमावली संशोधन गर्दै निर्वाचन घोषणा भएपछि कुनै दलको विवाद आए त्यसलाई निरूपण गर्न सकिने खालको निर्णय गर्यो है। तर यही निर्णय, यसलाई यो संशोधित कानुनलाई, यो निर्णयलाई परिपक्व बनाउनको लागि राजपत्रमा सूचना जारी गर्नुपर्ने हो, तर सोमबार साँझसम्म यो सूचना राजपत्रको वेबसाइटमा प्रकाशित भएको छैन। राजपत्रमा सूचना नआएपछि आयोगले उक्त नियमावली संशोधन गरेको ठहर नहुने भनाइ बाहिर आइरहेको छ अर्को पक्षबाट। अब दल विभाजनको प्रक्रिया नै सुरु हुँदैन, चुनाव लड्ने भए प्रधानमन्त्रीले नेतृत्व गर्नुभएको नेकपामा फर्केर आउनुपर्छ भन्ने कुरा त आयो त विशालजीले भने जस्तो, अब बाटै बन्द भइसक्यो त्यता।
बाटो त पार्टीहरूलाई फुट्नको लागि यहाँनिर फुट्ने पनि बाटो हुन्छ भनेर कहीँ लेख्या हुँदैन, लेख्या हुँदैन। त्यो फुट्न पर्ने भएपछि परिस्थिति त्यहाँ पुगेपछि त्यो भए पनि नभए पनि मन नमिलेपछि, विचार नमिलेपछि, कार्यक्रम नमिलेपछि त्यो फुट्छ। त्यस हुनाले यो निर्वाचन नियमावली, निर्वाचन यो राजनीतिक दल सम्बन्धी नियमावली 2074 को दफा के अरे नियम 23 को उपनियम 6 मा यस नियममा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि निर्वाचन अवधिभर विवाद निरूपण सम्बन्धमा कुनै कारवाही गरिने छैन।
संशोधन जो गरियो हो
यसको पनि कथा छ।
हैन, तर कथा त्यहीँनिर पुग्यो जो संशोधन गरेर निर्वाचन अवधिभरमा पनि दल सम्बन्धी विवाद सल्टाउन सकिने भनेर संशोधन गरिएको थियो।
हो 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 हो
मेरो अघिकै प्रश्न राजपत्रमा प्रकाशित नभएपछि यसले आधिकारिकता पाएन भनेको उही पुरानो स्थितिमा निर्वाचन आयोगको क्राइटेरिया पुग्यो। अब 120 दिनभित्र निर्वाचन अवधि सुरु भएको र अन्तिम परिणाम सार्वजनिक भएको 120 दिनको अवधिभित्र यो दलका विवाद सम्बन्धी कुनै पनि काम नगर्ने स्थिति आइदियो। यहाँ तपाईँहरू अप्ठ्यारोमा पर्नुभयो, व्यवहारिक रूपमा पार्टी फुटाउन चाहनुभएको हो भने पनि।
हो। यसबाट के देखिन्छ भन्दाखेरि अहिले यो पनि सत्ताकै छाया हो, यो रोकिएको, यति बुझिराख्नुहोस्। यो सबै कामको जिम्मा पाएको निर्वाचन आयोगका सहसचिव, कानुन हेर्ने सहसचिव लक्ष्मी प्रसाद गौतमलाई यही काम गरे बापत यो लेखेर निर्वाचन त नहुने रहेछ, यो कारणले गर्दा यसलाई सच्याउनु पर्यो भनेर उहाँले पेश गर्नुभयो। आयोगले छलफल गर्यो, पास गर्यो, अब त्यो कानुन मन्त्रालयमा पठाइयो। यो सबै भइसकेपछि बालुवाटारमा खबर पुग्यो। खबर पुगिसकेपछि उहाँको सरुवा भयो, प्रमुख आयुक्तले गाली खानु पर्यो। यतिसम्म भएको छ। मैले यो तपाईँको लोकप्रिय मिडिया मार्फत मैले यो पनि जानकारी गराउन चाहन्छु, सत्ताको छाया भने यही हो। जबकि निर्वाचन आयोगले निर्वाचन गराऊ भनेर निर्वाचन आयोगलाई जिम्मा दिने, त्यो निर्वाचन आयोगले यो हुन्जेलसम्म त निर्वाचन गराउन सकिन्न नि। यहाँ दुई वा दुईभन्दा बढी दलहरूबीच वा एउटै दलका दुईभन्दा बढी पक्षहरूबीच उत्पन्न भएको विवाद निरूपणको सम्बन्धमा गर्नुपर्ने काम हो नि यो, होइन त? एउटै दल तर दुईटा पक्ष भयो, अब यसलाई टुङ्गो नगरिकन निर्वाचनमै जान सकिन्न भने यसलाई गाँठो पारेर राख्ने यो त
अब यो गाँठो फुकाउन चाहिँ के गर्नुहुन्छ छोटकरीमा ल यति
गाँठो फुकाउने त सरकार आफैले फुकाउने हो नि, कानुन मन्त्रालय कहाँ
सरकारले फुकाइदिएन भने
फुकाएन भने अरू गतिहरू अगाडि बढ्छ, चुनाव त हुँदै हुँदैन।
विशालजी यहाँ त
चुनाव गर्नको लागि गरेकै होइन यो, चुनाव गर्नको लागि यो विघटन गरेकै होइन। यस्तै यस्तै लिङ्गरिङ गर्ने हेर्दै जानुहोस्, तपाईँको यही ठाउँमा मैले फेरि आएर बोल्नुपर्ने दिन आउँछ कि चुनाव नहुने भएपछि वर्तमान प्रधानमन्त्रीले पनि बिदा हुने डाक्टर बाबुराम भट्टराईले झैँ गरी बिदा भएर अर्कै कोही मान्छे आएर यो केयरटेकर गभर्मेन्ट बनेर चुनाव गराउने दिन आउन सक्छ। यस्तो स्थिति पनि म देखिरहेको छु।
अनि विशालजी त्यही हो त, त्यही डिजाइन अन्तर्गत यी सबै
त्यहीँ जाँदैछ,
अलिकति
काम भएका हुन् त।
त्यहीँ
अगाडिको कुरामा एक दुईवटा वाक्य भनौँ कि जस्तो लाग्यो।
ओके ओके,
जस्तो प्रधानमन्त्रीज्यूले सबैलाई मिलाएर लान सक्नु भएन भनेर भन्नुभयो राजेन्द्र कमरले। म एउटा कुरा के प्रश्न गर्न चाहन्छु भने, होइन म जान चाहन्न, तर मैले एउटा प्रधानमन्त्रीको बारेमा यति प्रश्न उठिसकेपछि यति कुरा भन्नु उचितै होला।
पुरानो डिबेटमा धेरै नगइदिनु होला।
प्रधानमन्त्रीले यथाशक्य सबैलाई मिलाएर लाने गरेका प्रयासहरूको फेहरिस्त धेरै लामो दिन सकिन्छ। चाहे त्यो मन्त्रीमण्डलमा गरेको समावेशीको कुरा गरौँ, प्रचण्डले मात्रै 300 पल्ट बालुवाटारमा प्रधानमन्त्रीलाई भेट गर्नुभएको छ। भेट त धेरै भएको होला नि, र भेट त के एजेन्डा उठाइए त्यो आफ्नै ठाउँमा छ, खालि चाहिँ के अरे पदका कुराहरू मात्रै भयो होला नि, खै अरू देशका एजेन्डा कोभिडका एजेन्डा त हामीले सुन्न पाइएन। 75 पल्ट सचिवालयको बैठक बस्यो, त्यहाँ पनि कहिले उहाँहरूका ती एजेन्डा सुन्न पाइएन। खालि कसरी प्रधानमन्त्रीलाई अपदस्थ गर्ने, कसरी राष्ट्रपतिलाई महाभियोग लाउने, कसरी मुख्यमन्त्रीहरू हटाउने, कसरी यो सुगठित सुव्यवस्थित सुविचारित नेकपा एमाले कब्जा गर्ने भन्ने मनसाय बोकेका मान्छेहरूले चाहिँ त्यो प्रयास बाहेक अरू केही गरे जस्तो देखिनँ।
ओके, त्यसरी घटनाक्रम विकास भयो र यो सम्भव फुटको स्थिति आयो होइन, प्रतिनिधिसभा विघटन भयो।
अब दोस्रो कुरोमा म जान चाहन्छु।
ओके,
निर्वाचनको सन्दर्भमा चाहिँ एउटा कुरा म तपाईँलाई,
तपाईँहरूले निर्वाचन नगर्नलाई अथवा यो तिग्डम स्वरूप चाहिँ यो राजनीतिक दल सम्बन्धी नियमावली जो संशोधन गरिएको थियो निर्वाचन आयोगको तर्फबाट, यसलाई राजपत्रमा प्रकाशन गराउने कुरामा चाहिँ तपाईँहरूले पनि त्यहाँ खेल खेल्नुभयो।
म तपाईँको स्टुडियो मार्फत सार्वजनिक सञ्चार माध्यमबाट भन्न चाहन्छु, अहिले हाम्रा सामुन्नेमा देखिएको एकमात्र बाटो भनेको अब निर्वाचन हो। निर्वाचनको त्यो ठुलो राजमार्ग बाहेक अरू गल्लीभित्र कतै चाहिँ तपाईँको गोरेटो घोरेटोतिर जाने हामीलाई कुनै अनुमति पनि छैन, कुनै बाटो छैनन्। अब हामीसँग निर्वाचन मात्रै विकल्प हो।
अनि निर्वाचनमा त सबै जानुपर्ने होला, सबै जानुपर्ने होला, तपाईँहरू मात्रै गएर त हुँदैन होला।
सबै जानुपर्छ, सबै जानुपर्छ, सबै जानुपर्छ नि।
अर्को पक्ष उहाँ पार्टी हामी फुट्यौँ, बस्न सक्दैनौँ तपाईँहरूसँग भनिरहनु भएको छ, उहाँहरूलाई जाने बाटो बन्द हुँदैछ।
होइन, बाटो बन्द कुनै पनि हालतमा हुँदैन। कुरो के हो भने अब केपी शर्मा ओली पार्टी प्रमुख भएको नेपाल कम्युनिस्ट पार्टी, उहाँले बैठक बोलाउनुहुन्छ महासचिवको परामर्शमा। महासचिवले बैठक बोलाएपछि उहाँहरू त्यो बैठकमा आउनुहुन्छ, आउनुपर्छ। अनि त्यसपछि तपाईँको चाहिँ के हो राख्नुपर्छ त्यहीँ। त्यसपछि उहाँले केपी शर्मा ओलीले टिकट दिनुहुन्छ चुनावमा, त्यो टिकट बोकेर उहाँहरू चुनावमा जानुपर्छ, चुनाव लड्नुपर्छ। त्योभन्दा अरू कुनै उपाय नै छैन। त्यस कारण यसमा सत्ताको छाया अब भन्न सकिन्छ, सरकारमा बसेकालाई जसले पनि बाहिर बस्नेले लगाउने आरोप त्यही नै हो। किन छाया हुनु पर्यो र छाया सत्ताको किन चाहिएको छ र हामीलाई? त्यो जरुरी नै छैन नि। हामी सत्ता नहुँदा पनि त चुनाव लडेरै आएका हौँ।
रायनजी, भनेपछि अब केपी शर्मा ओलीको तर्फबाट तपाईँले टिकट पाएर चुनावमा लड्न जान पर्ने स्थिति त आयो त यही उहाँहरूको अनुसार।
त्यो ठाउँमै पुग्दैन, यति जाने राखौँ। अब यो मेरो अगाडि निर्वाचन सम्बन्धी ऐन सङ्ग्रह छ, निर्वाचन आयोग ऐन 2073 मा अहिले अब निर्वाचन हुन्छ कि हुँदैन भन्ने कुरातिर म तपाईँलाई बताउन चाहन्छु।
ओके ओके,
कर्मचारी नियुक्ति गर्न वा तोक्न सक्ने भन्ने यो दफा 19 मा छ। त्यसको उपदफा 5 मा प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि निर्वाचन अवधिभर आयोगको स्वीकृति बिना कुनै पनि कर्मचारी सरुवा गर्न वा काज खटाउन पाइने छैन, यो पनि छ। तर यही बेलामा पुसको 5 गतेदेखि हामी भोटर लिस्टमा नाम थप्न सक्दैनौँ। अब बन्द भयो, निर्वाचन प्रक्रिया त सुरु भइसक्यो।
सक्दैन, सक्दैन, बन्द हो।
त्यही बिचमा पनि हामीले नै गएर पनि भाग लियौँ एउटा बैठक। अब निर्वाचन मतदान केन्द्रहरू र भोटर लिस्टकै सन्दर्भमा भोटर लिस्टको नाम प्रकाशित गर्ने 753वटै पालिकामा आउँदो 15 गते, 16 र 17 गते त्यसको दाबी विरोध, कमी कमजोरी सच्याउने सारा कुराहरू निर्वाचन आयोग गर्छ। तर यही बिचमा त्यहाँको कानुनको काम गर्ने मान्छेलाई चाहिँ प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि निर्वाचन अवधिभर आयोगको स्वीकृति बिना कुनै पनि कर्मचारी सरुवा गर्न वा काज खटाउन पाइने छैन भनेर कानुनमा लेखिया छ। तर निर्वाचन आयोगको सहसचिवको सरुवा हुन्छ। किन? केही होइन, अघि तपाईँले देखाएकै कुरा हो, त्यही कुरालाई भनेपछि यो निर्वाचन हुनेतिर कल्पनै नगरौँ, निर्वाचनको नाटक मात्रै हो यो।
भनेपछि तपाईँहरूलाई त्यसो भए तपाईँहरूलाई यो हामीले आधिकारिकता पाउँछौँ पाउँदैनौँ, कसले पाउँछ कसले पाउँदैन भन्नेको टन्टा पनि छैन त्यति भित्रभित्र?
निर्वाचन नै नहुने भएपछि अब आधिकारिकताको कुरा त तपाईँले भन्नुहुन्छ भने कामरेड विशालजीले भन्नुभयो नि, केन्द्रीय कमिटीको बैठक बोलाउनुहुन्छ। बैठक बोलाउनु पनि त हामीले बनाएको विधानअनुसार त दुईटा अध्यक्षले बोलाउने हो नि, होइन?
हो हो।
दुईटा अध्यक्ष एक ठाउँमै जम्मा हुँदैनन् भने बैठक कसरी हुन्छ? त्यो बैठक
उहाँहरूले बोलाउने बैठकमा तपाईँहरू लगातार 3 पटकसम्म जानु भएन भने कारवाही गर्न पाइन्छ भनेको छ।
एकजनाले कारवाही गरेर हुन्छ? त्यसो भए दुईजना अध्यक्ष छन्, दुईटाले चाहिँ नि सिग्नेचर गरेर बोलाउनु पर्छ भन्ने भएपछि एकजनाले कारवाही गरेर कारवाही हुन्छ। त्यसो भए त अहिलेको कारवाही पनि त भइगयो नि त, भइगयो नि त अहिले।
विशालजी कसरी कारवाही हुन्छ त?
यस्तो हो कुरो के हो भने अध्यक्ष दुइटै हुनुहुन्छ, त्यो त अघिदेखि म भनिरहेको छु। विधानको धारा चाहिँ 18 ले त्यो कुरा व्यवस्था गरेकै छ हाम्रो पार्टीको विधानले। तर कुरो के हो भन्नुहुन्छ भने पार्टीको यो पल बिचमा भएका दुईवटा निर्वाचन, सङ्घीय, प्रादेशिक र स्थानीय तहको उपनिर्वाचनको बेला केपी शर्मा ओलीले हस्ताक्षर गरेको टिकट लिएर हाम्रा उम्मेदवारहरू मैदानमा गएर चुनाव लडेका छन्। बहुतै अलोकप्रिय भयो सरकार भनेका बेला 27बाट बढाएर 31 ठाउँ चुनाव जितेर आएका छौँ हामी। हाम्रो त हाम्रै पार्टीकाले, अरूले भनेकै थिएनन्, हाम्रै पार्टीकाले केही गरेन सिग्नेचरले।
भनेको केपी शर्मा ओलीको सिङ्गल सिग्नेचर चल्यो, सिङ्गल सिग्नेचर चल्यो भन्नु
त्यसपछि राष्ट्रिय सभाको निर्वाचन भयो। राष्ट्रिय सभाको निर्वाचनमा हाम्रा उम्मेदवारहरू 7वटा प्रदेशमा केपी शर्मा ओलीको चाहिँ पार्टी पहिलो अध्यक्षको नाताले उहाँको सहीमा निर्वाचन लडेर जितेर आएका छन् र भोलि पनि निर्वाचन आयोगमा चाहिँ केपी शर्मा ओलीको अध्यक्षको चाहिँ हस्ताक्षर आधिकारिक हुन्छ। अर्को पनि फेरि एउटा जोडेर भन्न चाहन्छु, त्यो के हो भने मैले फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, निर्वाचन 1 निर्वाचन, 2 निर्वाचन, 3 निर्वाचन प्रतिनिधि सभाको पुनर्स्थापित सर्वोच्च अदालतले, सम्मानित सर्वोच्च अदालतले गरेको अवस्थामा बाहेक चुनाव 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 बाहेक अर्को कुनै विकल्पै छैन, चुनाव हुन्छ।
बाहेक।
र यो केपी शर्मा ओलीको नेतृत्वको वर्तमान सरकार त्यो कसैले टिको लाएर दिएको सरकार पनि होइन। त्यो केपी शर्मा ओली जो मुलुकको गणतन्त्रका लागि, सङ्घीयताका लागि, समावेशिताका लागि, धर्मनिरपेक्षताका लागि, लोकतन्त्रका लागि 14 वर्ष जेल बसेको केपी ओलीलाई उसको लोकतन्त्रमाथिका प्रश्नहरू जति पनि मान्छेहरू बजारमा उठाइरहेका छन् त्यो वास्तवमा निन्दनीय कुरा हो। र उहाँ बराबर चाहिँ त्याग गरेको नेता अहिले समकालीन नेपालमा छैन।
ओके, तपाईँले दुईटा कुरा गर्नुभयो, चुनाव हुन्छ, निर्धारित समयमा हुन्छ, यदि अदालतले विघटनलाई सदर गरिदियो भने, प्रतिनिधि सभा विघटनलाई सदर गरिदियो भने निर्धारित मितिमै हुन्छ, एउटा कुरा।
त्यो त स्थितिमा त हुने कुरो भएन।
अर्को कुरा चाहिँ निर्वाचन आयोगमा प्रथम अध्यक्षका हैसियतले प्रधानमन्त्री केपी शर्मा ओलीकै अध्यक्षको सिग्नेचर चल्छ। रायनजी,
कुरा के हो भन्दाखेरि हिजो समझदारीमा, होइन, समझदारीमा यो सानोतिनो कुरा हो, अब यसमा त्यति धेरै नजाउँ भनेर गरिएका कुराहरू हुन्, होइन?
ए तर गल्ती भएछ, गल्ती भएछ।
हो, गल्ती भएछ, त्यो त म भन्न सक्छु। किनभने यो दिन आउला भनेर त कसैले पनि सोचेन नि, है? यो दिन आउला भनेर कसैले सोचेन। सायद यो दिन आउला भनेर सोचेको भए बहुमतको प्रधानमन्त्री बन्ने जो एकदम लालसाले चाहिँ नि एकता गर्नुभएको थियो,
तपाईँले नसोचे पनि उहाँहरूले चाहिँ सोच्नु भएको रहेछ क्या यो दिन?
यो दिन त्यो चाहिँ एकचोटि यस्तै ठाउँमा बोलाएर सोध्न पाए राम्रो हुन्थ्यो।
Riddhi Siddhi presents Sarokar.
Riddhi Siddhi presents Sarokar.
उहाँले 1 2 3 भन्नुभयो, चुनाव हुने बाटैमा छैन। आज हामी डेट तोकौँ त, हेरौँ त, हिसाब गरौँ। कहिले के भनेका छौँ वैशाखमा हो, वैशाख 17 र 27 गते सर्वोच्च अदालतमा बहस चलिरहेछ। त्यो बहस कहिले टुङ्गिने हो त्यो थाहा छैन।
थाहा छैन।
निर्वाचन आयोगलाई 120 दिन चाहिन्छ चुनावको लागि।
हो,
त्यो 120 दिनको हिसाब गरौँ त, अब कति दिनपछि 120 दिन रहँदैन। त्यस हुनाले म यो निर्वाचन हुनेपट्टि तपाईँले कल्पनै नगर्नुहोस्, यो सम्भावना छैन।
भनेको मैले यो सम्बन्धी प्रश्नै गर्न जरुरी भएन, निर्वाचन हुन्छ हुँदैन।
त्यो निर्वाचन गराउन भनेर गरिएको काम, निर्वाचन गराउन भनेर गरिएको काम भए यो चाहिँ नि राजपत्रमा प्रकाशित गर्ने कुरामा किन छेक्नु पर्थ्यो?
ए,
किन छेक्नु पर्यो? राजपत्रमा प्रकाशित गर्ने कसले? कोही फुटपाथको मान्छेले हो?
तपाईँले यो कुरा आएसम्म हेर्नु भएको थिएन, तपाईँले त पार्टीबाट निर्वाचन आयोग हेर्ने जिम्मेवारी पाउनु भएको छ, के हेरेर बस्या तपाईँहरू?
होइन, यही कुरा होइन नि, यही कुरा हेरेर नै, यही कुरा देखेर नै के भयो यो भन्दा हामीले यसरी पठायौँ।
कति काँचो काम गरे तपाईँ, यस्तो पाएको नेता हो
यो पठाएको कुरामा नै आपत्ति गरेर सरुवा समेत गरियो, सहसचिवलाई अर्को मान्छे ल्याउने कोसिस गरियो। भनेपछि त यहाँभित्र नियत त राम्रो देखिएन नि त।
यो दिन आउला भन्ने सोचिएन भन्नुभयो नि राजेन्द्र कमलले। यो दिन आउला भन्ने उहाँहरूले सोच्नु नै भएको थिएन, किनभने केपी ओलीलाई हामी बहुमत लगाएर निष्कासन गर्छौँ पार्टीबाट चाहिँ उहाँ एक्लै खुरु खुरु के अरे बालुवाटारबाट बालकोट गएर बस्नुहुन्छ, किनभने उहाँसँग चाहिँ पर्सेन्ट पुग्दैन, सांसदहरू अथवा स्थानीय तहका पदाधिकारी प्रादेशिक सांसदहरू चाहिँ लोगो फुकालेर चाहिँ राजीनामा दिएर जाँदैनन्, एक्लै लुरु लुरु केपी ओली बालकोट जानुहुन्छ। त्यस कारण पार्टी हामी टक्क कब्जा गरिहाल्छौँ। प्रचण्ड 34 वर्ष यो पार्टी विभिन्न खेमाका पार्टीको नेतृत्व गर्नुभयो, एकपटक बाकस राखेर निर्वाचित भएर पार्टी प्रमुख हुनुभएको छैन। हो त्यही तिगडम यहाँ पनि लगाएर केपी ओलीलाई घोक्र्याएर म निकाल्छु बहुमतका नाउँमा, अनि उहाँ खुरुको बालकोट जानुहुन्छ, सबै हाम्रा हातमा आइहाल्छ भन्ने थियो। यो दिन त उहाँहरूले सोच्नु नै भएको थिएन नि त, त्यो एकदम सही नै हो। अर्को कुरो म अलिकति के भन्छु भने
रायनजी केही टिप्पणी गर्नु छ भने गरिहाल्नुहोस्।
अनि अब उहाँको कथासँग त्यतातिर के प्रवेश गर्नु पर्यो र, होइन?
120 दिनको तयारीको सन्दर्भ चाहिँ निमेशजी नि, 120 दिनको तयारी भनेको पुस 5 गते जब सरकारले विघटनपछि निर्वाचन आयोगलाई पत्र लेख्यो त्यसपछिको 120 दिन हो।
हजुर,
निर्वाचन आयोग तयारीमै छ, उसले भन्दैछ हामी निर्वाचन निर्धारित समयमा गर्छौँ भन्दैछ। अब हामी अरूले चाहिँ किन निर्वाचनप्रति अविश्वास गर्ने? म त के भन्छु भने पुस 5 गते प्रतिनिधि सभा विघटन भइसकेपछि हाम्रो संविधानले त्यसको 6 महिनाभन्दा उता निर्वाचन लानै मिल्दैन, असार 6 को असार 7 पनि पुर्याउन मिल्दैन निर्वाचन। त्यस कारण कहाँनिर अरू हामीसँग विकल्प छन् र? छँदै छैनन् नि। हामी यो संविधानलाई चाहिँ बिगार्न चाहँदैनौँ। 70 वर्ष लडेर हामीले संविधान निर्माण गरेका छौँ।
तर विशालजी तपाईँलाई थाहा छ निर्वाचन गर्नको लागि चाहिँ त्यति सजिलो छैन, धेरै तयारीहरू गर्नुपर्छ, चाहे 120 दिन भन्नुहोस् या जति दिन भन्नुहोस् होइन, मेहनत त धेरै गर्नुपर्छ। अर्को कुरा तपाईँले इतिहास पनि हेर्नु भएको छ नि, संसद विघटन जब अप्रत्याशित रूपमा गरिन्छ त्यसपछि गरिएका निर्वाचनको मितिको घोषणा जो हुन्छ त्यो समयमा कहिले पनि चुनाव भएन के। यो तपाईँले भन्नका लागि मात्रै भनिरहे जस्तो पनि देखिन्छ, आधार त्यस्तो केही पनि बलियो छैन।
एकपल्ट तपाईँले असार 6 पछि हामीलाई यहीँ बोलाउनु होला, आजको बोलेको अलिकति फ्ल्यासब्याक पनि गरौँला, केही छैन।
ओके ओके
तर म पटक पटक भनिरहेको छु, हामी यो संविधानलाई कुनै पनि हालतमा धरापमा पार्न चाहँदैनौँ। धेरै वर्ष हामीले लडेर ल्याएको संविधान हो यो। धेरै आशंकाका बिचमा दोस्रो संविधान सभाले संविधान दिँदैन भनेर तपाईँहरूकै मिडियामा ठुल्ठुला स्वरमा मान्छेहरू कराउँथे, संविधान आयो, मान्छेहरूले परिवर्तन गणतन्त्र सम्भव छैन भन्थे, सम्भव देखियो। धेरै मान्छेहरूले असम्भव भनेका कुराहरू त सम्भव हुँदै आएका छन्।
ओके, तपाईँको दाबी फेरि पनि आयो, चुनाव हुन्छ, चुनाव हुन्छ निर्धारित मितिमा भन्ने, तर अदालतले निर्णय गरिदिनुपर्छ है।
हजुर,
फेरि हामी अदालतको निर्णयलाई पृष्ठभूमिमा राखिरहेका छौँ।
त्यो त कन्डिसनको कुरा भयो।
अर्को कुरा तपाईँहरूलाई पनि अहिलेको निर्वाचन आयोगको पछिल्लो निर्णयले अप्ठ्यारो पारेको देखिँदैछ है, तपाईँले जे दाबी गरे पनि।
हजुर,
अब तपाईँहरू दुवै पक्षलाई दुईवटा विकल्प मात्रै खुल्ला देखिएको छ अहिले हेर्दाखेरि। त्यो राजपत्रमा प्रकाशित जुन संशोधन गरिएको निर्णय भएन त्यस बाहेक म अगाडि आएको छु, त्यो निर्णयलाई त्यही नै राखौँ, त्यो जो काम भइरहेको छ त्यसलाई त्यही नै चर्चा गर्नुभएको छ, त्यसको साइड इफेक्ट के के हुन्छ हेर्दै गरौँला। त्योभन्दा अगाडि बढ्दाखेरि तपाईँहरूसँग अब दुईवटा विकल्प छन्, त्यो भनेको एउटा अदालतमा जाने, अर्को चाहिँ राजनीतिक दल सम्बन्धी ऐनअनुसार दलको मान्यता सम्बन्धी विवाद निरूपणको प्रक्रियामा प्रवेश गर्ने। सबभन्दा पहिला विशालजी अदालत जानुहुन्छ?
होइन, हामी अदालत जाँदैनौँ, अदालत हामीले जानै पर्ने जरुरी नै छैन।
ओके, राजेन्द्रजी तपाईँहरू अदालत जान स्थिति हुन्छ?
हामी अदालत जानै परेन। 441 जनामा 3 जना हाम्रो केन्द्रीय सदस्यहरू बित्नुभयो।
8 जनाले राजनीतिक नियुक्ति पाउनुभयो, 430 जना जीवित हुनुहुन्छ हो।
हो,
राजनीतिक नियुक्ति पाएको भने अब केन्द्रीय कमिटीमा 430 जना छ।
ओके
430 जनामा हामीसँग 295 जना केन्द्रीय सदस्यहरूले हामीलाई साथ दिएका छन्, केन्द्रीय कमिटीको बैठकमा उपस्थित भएका छन्।
ओके,
अनि त्यही केन्द्रीय कमिटीमा आफू 40% पनि नभएको कारणले गर्दा प्रधानमन्त्री पार्टी अध्यक्ष केपी शर्मा ओलीले त्यो 1501 जनाको बनाउनु भयो, त्यो मान्छे नभएर।
आहा,
अझ हास्यास्पद कुरा यति सुन्नुहोस्, उहाँले त 6 गते केन्द्रीय कमिटी उहाँ एक्लैले गठन गर्नुभएको छ है। उहाँलाई कसले दियो त्यो एक्लैले गठन गर्ने अधिकार? के भनेको छ? 2075 साल ज्येष्ठ 3 गते पार्टी एकीकरण हुँदा 2 वर्षभित्र 77 साल ज्येष्ठ 2 गतेभित्र महाधिवेशन गरिसक्ने।
हो,
अब त्यो महाधिवेशन पनि भएन।
भएन,
अनि फेरि केन्द्रीय कमिटीमा बसेर त्यसको अर्को दोस्रो बन्दोबस्त पनि केही गरिएन।
केही गरिएन।
अनि त्यही उहाँले लेखेको निर्वाचन आयोगलाई लेखेको चिठीमै भन्नुभएको छ, के भन्नुभएको छ भन्दा योमा यो पार्टीभित्र वैधानिक मान्छे भने चाहिँ म एक्लै बाँकी रहेँ, बुझ्नु भएन, म एक्लै बाँकी रहेँ, त्यही आधारमा मैले केन्द्रीय कमिटी गठन गरेँ र त्यो केन्द्रीय कमिटीको नाम यी हुन्।
ए
त्यो केन्द्रीय कमिटीलाई पुसको 7 गते बैठक बसाएर विधान संशोधन पनि पास गरेँ, अनुमोदन पनि गराएँ। त्यस्तो हुन्छ।
भनेपछि उहाँ बाहेक अरू सबै अवैधानिक भए, कुनै पनि पदाधिकारी केन्द्रीय सदस्यहरू सबै अवैध भए।
अरू सबै उहाँको चिठी नै त्यही छ त। निर्वाचन आयोगमा मैले पढेको छु।
ओके विशालजी, अब राजनीतिक दल सम्बन्धी ऐनको अब तपाईँहरू अदालतमा नजाने भएपछि राजनीतिक दल सम्बन्धी ऐनको दफा 44 अनुसार आफूसँग बहुमत रहेको भन्दै नाम चिन्हसहित आधिकारिकता दावी गर्न निर्वाचन आयोगमा जानुपर्ने हुन्छ, त्यसका लागि पनि जानुहुन्न तपाईँहरू?
अनि हामीले जानै परेन। मैले अघि भने हामी त 51 अनुसार अध्यावधिक गर्न हामीले त्यहाँ पठायौँ। राजनीतिक दल सम्बन्धी ऐन, त्यही त म भन्दैछु, राजनीतिक दल सम्बन्धी ऐनको 51 अनुसार अध्यावधिक गर्न हामीले पठायौँ।
अब त्यो त मानेन नि त, आयोगले मानेन नि त।
निर्वाचन आयोगले के भन्यो भन्दाखेरि तपाईँहरू दुई अध्यक्षको सहमतिमा अथवा चाहिँ के भने तपाईँहरूको अहिलेको विधानको धारा 18ले चाहिँ व्यवस्था गरे अनुसारको त्यो संरचना अनुसारको निर्णय नगरिकन यो मान्य हुँदैन भन्यो। हामी सम्मानित निर्वाचन आयोग संवैधानिक निकाय हो राज्यको, त्यसले भनेको कुरा चाहिँ हामी मान्छौँ, किनभने हामी एउटा वैधानिक संस्था हो र हामी राज्यका अङ्गहरूले दिएको आदेशलाई इन्कार गर्ने कुरा भएन। यसो भइसकेपछि राजनीतिक रूपमा हाम्रा ती नेताहरू केन्द्रीय कमिटीको सदस्य चाहिँ हुनुहुन्छ, भलै यति हो कि निर्वाचन आयोगले त्यसलाई इन्कार गर्यो, कानुनी रूपमा मान्यता पाएन, राजनीतिक रूपमा उहाँहरू आफ्नो मैदानमा हुनुहुन्छ, काममा हुनुहुन्छ।
पाएन। त तपाईँहरूले मनोनयन गरेका केन्द्रीय सदस्यहरू
हाम्रो चाहिँ नि विगतमा पार्टी हात्ती जस्तो भयो, चलायमान भएन, गतिविधि भएन, काम भएन भनेर हामीले केही मान्छेलाई ल्याएर काम दिन खोजेको, प्रधानमन्त्री अध्यक्षज्यूले दिन खोज्नुभयो, काममा हुनुहुन्छ उहाँहरू, मैदानमा एउटा उभार पनि ल्याइसकेको छ हामी सबैले ती लागेर, मान्यता यता नपाए पनि राजनीतिक रूपमा उहाँहरू हुनुहुन्छ। अब हामीले के गर्ने भन्ने सन्दर्भको कुरो त क्लियरै छ, बाटो क्लियर छ, किनभने हामी त निर्वाचनको तयारीमा सरकारले गर्दैछ, निर्वाचन आयोगले गर्दैछ, हाम्रो पार्टी अध्यक्षको रूपमा केपी ओली हुनुहुन्छ, उहाँले चाहिँ तपाईँको भोलिका दिनमा बैठक बोलाउनु होला, बैठकमा बोलाउनु उहाँहरू आउनुहुन्छ।
के छ? अब तपाईँहरू त यो अहिलेको केन्द्रीय कमिटी जो 441 सदस्यीय थियो 75 जेठ 3 मा गठन भए अनुसार चाहिँ त्यो केन्द्रीय समितिमा त तपाईँहरू प्रष्ट रूपमा अल्पमतमा पर्नुभयो नि त।
यो प्रश्न यस्तो
तपाईँहरूलाई निर्वाचन आयोगको पछिल्लो निर्णयले तपाईँहरू अल्पमतवाला हो पनि त भनिदियो नि त फेरि,
होइन, अल्पमतवाला कहीँ भनेको छैन, त निर्वाचन आयोगको निर्णय मसँग छ, कहीँ भनेको छैन।
होइन? शब्द नभने पनि
बरु तपाईँलाई म के कुरा स्पष्ट गरौँ भने
होइन, शब्द नभने पनि तपाईँहरूले थपेका केन्द्रीय सदस्यहरू जो मनोनित गर्नुभएको थियो तिनीहरू सबै अवैध भए। तपाईँहरूले संशोधन गरेको विधान पनि मान्ने भएन भनेपछि त पुरानै केन्द्रीय कमिटी मान्ने भयो नि त।
होइन, यसको मतलब के भने त्यो मैले अघि त्यो
441मै गयो।
441मा गयो, 441मा उहाँहरू
कुरा मैले अघि नै स्वीकार गरेँ कि धारा 51 अनुसार हामीले गरेको जुन दाबी थियो अद्यावधि गर्ने, त्यो दाबी इन्कार गरिसकेपछि पार्टी चाहिँ अब दुई अध्यक्षको सहितको पार्टी, सग्लो पार्टी, 75 साल जेठ 3 गते गठन भएको पार्टी कानुनी रूपमा रह्यो।
पुरानै पार्टी। ओके,
अब यसो भइसकेपछि प्रथम अध्यक्ष वा अध्यक्षको सहमतिले महासचिवले बैठक बोलाउनुहुन्छ, बैठकमा उहाँहरू आउनु पर्यो। आउनुहुन्न भने उहाँहरू चाहिँ गएर अर्को दल खोल्नु होला वा के गर्नु होला, उहाँहरूको कुरा भयो, हामी किन चाहिँ गरिरहन्छौँ र? अब जहाँसम्म बहुमत अल्पमतको तपाईँले प्रश्न उठाउनु भएको छ, उहाँले पनि भन्नुभएको छ आजसम्म कहीँ पनि कुनै ठाउँमा त्यो विधिवत तरिकाले यहाँ बहुमत छ भनेर कसैले पुष्टि गरेको पनि छैन, कहीँ देखिएको पनि छैन।
तर
त्यस कारण खालि हामीसँग बहुमत छ भन्ने मात्रै गरेर भए निर्वाचन आयोगले पनि त्यसलाई स्वीकार गरेन।
राजेनजी
बहुमत भएको कुरो त के भने त्यो त पर्ला नि त काहीँ न काहीँ।
ठ्याक्कै यसैबाट जाउँ, कहाँ देखाउनु भयो?
ठिक छ, बहुमत भएको कुरा देखिनुपर्छ। एकदम राम्रो कुरा भन्नुभयो विशालजीले। त्यो बहुमत भएको कुरा हामीले बकाइदा साथले लिखित 441 जना मध्ये यी सदस्यहरू हाम्रो पुस 7 गते र पुस 9 गते भएको केन्द्रीय कमिटीको बैठकमा उपस्थित थिए भनेर उहाँहरूको सिग्नेचरसहित त्यहाँ पेस गरेको छ निर्वाचन आयोगमा।
विशालजी,
उहाँहरूले त्यो सिग्नेचरसहित पेस गर्न सक्नु भएन, किनकि उहाँहरूसँग जम्मा 113 जना थियो, उहाँहरूसँग जम्मा 113 जना थियो 441 मध्ये।
हामीलाई निर्वाचन आयोगले तपाईँहरूको त्यो पुरानो कार्य केन्द्रीय कमिटीका कतिजना हुनुहुन्थ्यो, यतिजना ल्याउनुहोस् भनेर हामीलाई भनेकै छैन। हामीलाई कसैले नभनिकन हामी किन त्यो पेस गर्न लिएर जाने? हामी त के भनिरहेका छौँ भने
अनि यही त सत्ताको छाया पऱ्यो भन्दै हुनुहुन्छ उहाँहरू।
होइन, अब सत्ताको छाया जेलाई पनि भन्न पाइयो।
तपाईँहरूलाई नभन्नु।
भोलि पर्सि हामीले निर्वाचन जितेपछि पनि भन्ने त्यही होला, फेरि मान्छेले सत्ताका कारणले निर्वाचन जित्यो, यहाँनिर त्यसो भयो, त्यहाँ त्यस्तो भयो भन्ने कुरा त भोलि पनि आउला
होइन, निर्वाचन जित्ने हार्ने त एउटा रोचक प्रसङ्ग होला। हामीले केपी शर्मा ओली अध्यक्ष भएरै तत्कालीन नेकपा एमालेको तर्फबाट हामीले 121 जितेका थियौँ गएको चुनावमा। हामीलाई 138 जना चाहिन्थ्यो प्रतिनिधि सभामा बहुमत। त्यो नपुग्ने भएर नै तालमेल गरेर हामी चुनाव लडेका थियौँ, एकले अर्कालाई भोट साँटासाँट गरेका थियौँ। हो, त्यो साँटासाँट गर्दा अर्कोपट्टिले 53 सिट जितेका थियो। त्यो दुईटा जोड्दा 174 भयो, 182 भएको 2/3 आउँथ्यो। जोडेर भोट साटेर जोडेर त हाम्रो 2/3 मेजोरिटी आएन, होइन? एउटा एउटा भएर एक ठाउँमा भोट खन्याउँदा त हामी 2/3 मेजोरिटी आएनौँ। अब फुटेर दुईटा पार्टी बनेर चुनाव लड्दा 2/3 मेजोरिटी आउँछ भन्ने चाहिँ यो सोम शर्माको कथा जस्तै हुँदैन।
अब त्यहाँ पनि पुग्दैन म, त्यो पर पनि नपुग्नुहोस् तपाईँहरू, त्यहाँसम्म लान पनि खोजे होइन। विशालजीले भन्नुभयो नि बहुमत कहाँ छ भनेर देखाइदिनु पर्यो भनेर देखाइदिनु भयो,
हामीले त देखाइसक्यौँ, हामी त पेस गरिसक्यौँ, उहाँहरूले अहिलेसम्म पेस गर्न सक्नु भएको छैन।
होइन। उहाँहरूले पेस गर्नुभयो, त्यो पेस गरेको हुँदाखेरि त्यही बहुमतले चाहिँ यो वैधानिक पार्टी हो भनेर भयो त भएन नि। त्यस कारण त्यो उहाँहरूले पेस गरेको कुरो त इन्कार भइसक्यो त।
अब निर्वाचन आयोग सेकेन्ड चरणमा प्रवेश,
निमेशी, म यहीँ जोड्न चाहन्छु, उहाँहरूले पेस गर्नुभयो, कसलाई पेस गर्नु थाहा छ? अहिले थप्या 6 गते ग्याममा थप्या, त्यो 1501 बनाउने गरी थप्या छ नि, त्यही थप्यालाई पेस गर्नुभयो।
उसलाई त मानेन।
त्यो त निर्वाचन आयोगले मानेन।
ठिक छ, हामीले त त्यसलाई स्वीकार गर्यौँ।
निर्वाचन आयोगले त सिधै भनिदियो तपाईँहरू 441 जना हो।
ओके विशालजी,
नमानेको, नथपेको कुरालाई नमानेको कुरा हामीले स्वीकार गरिसक्यौँ।
ओके ओके,
हामीले स्वीकार गरेरै अब पार्टी एक ठाउँ भएर अब अगाडि बढौँ। आम जनताको चाहना पनि त्यो छ, कार्यकर्ताको पनि चाहना त्यो छ, नफुटौँ। हिजो पनि हामीले कसैलाई कारवाही नगरौँ भनेको, ननिकालेको पनि नफुटौँ भनेरै हो। त्यस कारण हामी त ठिक ठाउँ, हामीले हिजै भनेको त्यही हो त, नफुटौँ, यसरी नजाउँ, बहुमत अल्पमतको कुरा नगरौँ भनेर भनेकै थियौँ त त्यही ठाउँमा आइपुग्यो।
ठिक छ ठिक छ ठीक छ। अब परिस्थिति त्यसरी अगाडि बढेन, परिस्थिति यसरी अगाडि बढेको छ। अब निर्वाचन आयोग सेकेन्ड राउन्डमा प्रवेश गर्यो भने तपाईँहरूले नेकपाको नाम र सूर्य चिन्हमाथि के आधारमा दाबी गर्नुहुन्छ विशालजी?
हामीले त के भनेर दाबी गर्छौँ भने मुख्य कुरा के हो भने अहिले पार्टीको प्रथम अध्यक्ष केपी शर्मा ओली र पार्टीको महासचिव विष्णु पौडेल, यो पार्टी जसमा चाहिँ नि अध्यक्ष हुनुहुन्छ, महासचिव हुनुहुन्छ र अध्यक्षको परामर्शले महासचिवले बैठक बोलाउने भन्छ, पार्टीको वैधता त्यहाँनिर पुष्टि हुन्छ।
ओके।
त्यसकारण हामी दाबी के गर्छौँ भने प्रथम अध्यक्ष पनि हुनुहुन्छ, महासचिव हुनुहुन्छ र यो पार्टीको चाहिँ तपाईँको पुरानो लिगेसी, विचार, दृष्टिकोण सबै हिसाबले यसको नेतृत्वकर्ताको हिसाबले चाहिँ यो पार्टी आधिकारिक रूपमा हाम्रो हो भनेर हामी चाहिँ निर्वाचन आयोगमा दाबी गर्छौँ। अब अहिले त त्यो चरणमा पनि पुगेन, दाबी पनि गर्नु नपर्ने जस्तो देखिसक्यो।
र अनि अनि अनि
किनभने निर्वाचन आयोगले चाहिँ एक किसिमले भन्दाखेरि चाहिँ अध्यक्ष महासचिव भएको पार्टीलाई एउटा चाहिँ घुमाउरो भाषामा चाहिँ मान्यता दिइसकेको स्थितिमा फेरि किन दाबी गर्नु पर्यो र जस्तो पनि लाग्छ मलाई।
यस्तो हो नि, अहिलेको तपाईँहरूले जो अद्यावधिक गर्नुभएको थियो निर्णयहरू, त्यो चरण फर्स्ट स्टेपमा हुनुहुन्थ्यो तपाईँहरू, त्यो स्टेपलाई उसले क्यान्सल गरिदियो, तपाईँका सबैका निर्णयहरू क्यान्सल गरिदियो। तपाईँहरू एक ठाउँमा बस्ने व्यवहारिक स्थिति छैन। अब तपाईँहरू फेरि क्लेम गर्न जानुहुन्छ पक्कै पनि, तपाईँ नगए अर्को पक्ष त जान्छ, अर्को पक्षले दाबी गर्ला हामीलाई नाम, हामीलाई चिन्ह, हामीलाई सूर्य चिन्ह हामीलाई, किन हामीसँग बहुमत छ, प्रष्ट बहुमत छ भन्यो भने त तपाईँहरू त फुस्किन्छ नि त्यहाँबाट,
होइन, बहुमत छ छैन त्यो आफ्नै ठाउँमा छ, भए पनि बहुमत भए पनि बहुमत अल्पमतको कुरा त निर्वाचन आयोगले त इन्कार गरिसक्यो।
देखाइदिनु भयो त।
यसमा उसले के भनिसक्यो त भन्दाखेरि तपाईँहरूको विधानको धारा 18मा चाहिँ दुई अध्यक्षको व्यवस्था छ, महासचिवको व्यवस्था छ, भनेपछि त्यो सहमतिका आधारमा चल्ने व्यवस्था छ। त्यसकारण तपाईँहरूको सहमतिमा आउनु पर्यो नि, यसलाई त हामी मान्दैनौँ भनेर निर्वाचन आयोगले भनिदिइसक्यो त।
तर सधैँभरि निर्वाचन आयोग त्यसरी जान त पाउँदैन होला। रायजी पाउँछ, सक्छ?
पाउँदैन।
उसले त एउटा बाटो फुकाइदिनुपर्छ होला नि त, देखाइदिनुपर्छ होला नि।
निर्वाचन आयोगले के भन्नुपर्छ, बकाइदा दलको मान्यता सम्बन्धी विवादको निरूपण भन्ने व्यवस्था छ।
दफा 43 मा दुई वा दुईभन्दा बढी दल बीच वा एउटै दलका दुई वा दुईभन्दा बढी पक्षहरू बीच दिएका विषयमा विवाद उत्पन्न भएमा त्यस्तो विवादको निरूपण आयोगबाट हुनेछ।
ओके,
एउटा दलको नाम, दलको छाप, विधान, झन्डा, चिन्ह, दलका पदाधिकारी, केन्द्रीय समिति वा केन्द्रीय समितिको निर्णयको आधिकारिकता प्रष्ट छ। दुईटा हाम्रो एउटै पार्टीको दुईटा पक्ष भयो।
भयो।
हामी अब त्यो त निर्वाचन आयोगले त्यो जानिसक्यो, त्यो गर्नुपर्छ। अब विवाद निरूपण सम्बन्धी कार्यविधि भन्ने पनि प्रोसेस छ। प्रोसेसमा दफा 43 बमोजिम दलको नाम, छाप, झन्डा वा चिन्ह सम्बन्धी विवाद भए त्यस्तो नाम, छाप, विधान, झन्डा वा चिन्ह दाबी गर्ने दलले र दलको पदाधिकारी, केन्द्रीय समिति वा केन्द्रीय समितिको निर्णयको आधिकारिकता सम्बन्धी विवाद भए त्यस्तो पदाधिकारी, केन्द्रीय समिति वा केन्द्रीय समितिको निर्णयको आधिकारिकता दाबी गर्ने पक्षले दलको केन्द्रीय समितिको 40% सदस्यको हस्ताक्षरसहित विवाद प्रारम्भ भएको 30 दिनभित्र आयोग समक्ष आधार तथा प्रमाण दाबी पेश गर्नुपर्नेछ। उहाँहरूसँग 40% छैन, उहाँहरू जानै सक्नुहुन्न। जान्नौ भने हामी जान्नौ भने नि जानै सक्दैनौँ भने।
ओके, हाम्रो प्रश्न त्यसो हो भने उहाँहरू जान सक्नुहुन्न, 40% उहाँहरूसँग छैन, बाटो बन्द भइसक्यो, नयाँ दल दर्ता गरे गर्नु होला, के गर्नुहुन्छ?
हो हो हो,
अर्को कुरा तपाईँहरूलाई प्रश्न, तपाईँहरू बहुमत छ पनि भन्ने, तर यो दलको सम्बन्धी ऐनको दफा 44 अनुसार आफूसँग बहुमत रहेको भन्दै नाम चिन्हसहित आधिकारिकता दाबी गर्न फेरि तपाईँहरू नजाने किन, के अद्यावधिक मात्रै गरेर बस्ने किन?
यसो छ।
सिधै अब यो तपाईँले एकातिर सरकारको शङ्का पनि गर्नुहुन्छ, सरकारले निर्वाचन आयोगलाई चलायो, यसो गर्यो उसो गर्यो भन्नुहुन्छ, बाटो सजिलो किन नगर्दा त?
हो हो, यहाँ यो दफा 51 मा जानकारी दिनुपर्ने भन्ने विषय छ। त्यहाँ पनि के भन्छ, दलले आफ्नो नाम, विधान, नियम, छाप, झन्डा वा चिन्हमा भएको परिवर्तन वा संशोधन, पदाधिकारीको हेरफेर र आयोगले तोके बमोजिमको अन्य विषयको जानकारी 30 दिनभित्र आयोगलाई दिनुपर्छ।
हो,
हाम्रो केही हेरफेर भयो होइन, पदाधिकारी हेरफेर गऱ्यौँ, केही कुराहरू परिवर्तन गऱ्यौँ, त्यो हामीले जानकारी गरायौँ, अद्यावधि गर भनेर।
त्यही पनि म फेरि अर्को प्रश्न जोडिहाल्यो, मेरो अघिको प्रश्न नबिर्सनु होला। यही मेरो प्रश्न के जोडियो भने तपाईँहरूको पार्टीको अन्तरिम विधानअनुसार पनि निर्णय गर्न सक्नु भएन कि दुवै पक्ष के हेर्या, तपाईँले दुवै पक्षले लिङ्गरिङ गर्न खोज्या त होइन नि।
के भयो?
जस्तो बहुमतले निर्णय गर्न पाउँछ ठिक छ, तर ओलीलाई अध्यक्षबाट हटाउँदा स्पष्टीकरण सोध्नुपर्ने रहेछ नि त, किन न अध्यक्षबाट हटाउने बेलामा केन्द्रीय सदस्यबाट सोध्नु भएको छ?
सोधेका छौँ नि त हामीले, सोधेका छौँ, स्थायी कमिटीको बैठकले निर्णय गरेर सोधेका छौँ,
ओके, दफा 18 को 6-8 मा आधिकारिक निर्देशन र पत्राचारमा दुवै अध्यक्षको हस्ताक्षर रहने व्यवस्था छ, तर दाहालको हस्ताक्षरमा ओलीलाई कारवाही गरेर नेपालले अध्यक्ष बनाउने जानकारी दियो। यो त मिल्दैन, मिल्दो रहन्छ, त्यो उताबाट पनि भएको छ, ओली पक्षबाट पनि भएको छ, दुवै पक्षबाट भनिरहेको छु मैले।
होइन, सोधेका छौँ, हामीले स्पष्टीकरण मागेका छौँ।
हस्ताक्षरको कुरा आयोगले अर्को थाप्छ भन्ने थाहा पाउनु भएन त्यो बेलामा।
कसरी?
हस्ताक्षर कुरा सिङ्गल हस्ताक्षर गर्दा आयोगले अड्काउन सक्छ है भन्ने लागेन।
होइन, हामीले यही दफा 51 अनुसार पनि हामीले सबै विवरण दिएकै छौँ। तपाईँलाई निर्णय गर्न केले छेका छ? त्यसमध्ये पनि हामीले यो राजनीतिक दलको विवाद निरूपण सम्बन्धी नियमावली पनि भन्यौँ। त्यो नियमावलीमा पनि तपाईँले विवाद निरूपण सम्बन्धमा अपनाइने सुनवाईको अन्य प्रक्रिया आयोगले निर्धारण गरे हुन्छ। उहाँले सुनवाई पनि त गर्न मिल्ने रहेछ। त्यही अनुसार हामीले उहाँहरूले के भन्नुभयो, विवादको सुनवाईको लागि तोकिएको मितिमा सुनवाई सम्बन्धी कारबाही सम्पन्न हुन नसकेमा सुनवाईको लागि अर्को मिति तोकी सम्बन्धित पक्षको प्रतिनिधि उपस्थित भएकोमा निजलाई जानकारी गराई सोको भरपाई राख्नुपर्नेछ। त्यस्तो प्रतिनिधि उपस्थित नभएकोमा त्यस्तो पक्षलाई अर्को सुनवाई हुने मितिको बारेमा जानकारी गर्नु। सुनवाईको प्रोसेस पनि उहाँहरूले नियमावली अनुसार गर्न सक्नुहुन्थ्यो।
ओके
हामीले पटक पटक निर्वाचन आयोगमा सम्पर्क राखेका छौँ, उहाँहरूले त्यो सुनवाईको हिसाबले जानु भएन।
ओके, ठिक छ, ठिक छ, निर्णय यसरी आयो। मेरो अहिलेको मूल प्रश्न थियो, तपाईँहरूसँग बहुमत थियो भने दाबी गर्न किन नगएको?
होइन, दाबी गर्ने त हामीले लेख्दै गयौँ, सुन्नु न, होइन हामी लेख्दै गयौँ, उहाँहरूले प्रश्न गर्दै गर्नुभयो, हामीले लेख्दै गयौँ पटक पटक।
पार्टी फुटको आरोप लाग्छ भनेर?
यो अन्तिम लेखाइ भनेको चाहिँ गएको 23 गते उहाँहरूले हामीलाई सबै विवरणको लेखेर पठाउनु भयो। 29 गते हामीले 7 दिनको दिन दुवै थरीले हामीले दिएका छौँ। त्यो सबै दिइसकेपछि अनि त्यसपछिको यो अहिले पछिल्लो डिसिजन उहाँहरूले यो गर्नुभएको हो।
अब रायनजी, आम जनता तपाईँको समर्थकलाई पनि आज तपाईँ बताइदिनुहोस्, तपाईँ जिम्मेवार नेता हो, त्यो नेपाल दाहाल पक्षबाट निर्वाचन आयोगको जिम्मेवारी लिएर हेरिरहनु भएको छ।
एकदम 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 ठिक हो।
तपाईँहरू अब यस्तो लिङ्गरिङ भइदियो भने चाहिँ यो दफा 44 अनुसार नै जानुहुन्छ, बहुमतको आधारमा चाहिँ हामी यसमा दाबी गर्छौँ नाम र चिन्हमा भनेर अगाडि बढ्नुहुन्छ?
होइन, यसो छ, हामी कन्सल्टेसनमा छौँ, तर मलाई के लाग्छ भने विवाद निरूपण सम्बन्धी कार्यविधि हामीले फलो गर्नु राम्रो हुन्छ।
Riddhi Siddhi presents Sarokar.
Siddhi presents Sarokar.
फुटेर जाउँ, 40% छैन आफूसँग।
उहाँहरूसँग छैन।
उहाँहरू भनेको विशालजीलाई नै म प्रश्न गरिरहेको छु।
अब हामीले अर्को दलका लागि दाबी गर्न जाउँ, हाम्रो दाबी नै यही हो कि यो पार्टी हाम्रो हो, त्यसकारण किन हामी दाबी गर्न जाने र?
ल ठिक छ। अब राजेन्द्र पाण्डेजी अथवा नेपाल दाहाल पक्षले दाबी गर्यो र बहुमतका आधारमा नाम र चुनाव चिन्ह पनि पायो भने तपाईँहरूले नयाँ दल दर्ता गराउनु पर्ने स्थिति आइदिन सक्छ। त्यो बेलामा स्थिति के बन्छ भने नयाँ दल दर्ता गरेर चुनावमा जान 90 दिन लाग्छ, निर्वाचन आउन अब 95 करिब करिब 94 95 दिन बाँकी छ। अदालतले विघटन सदर नै गरिदियो भने पनि तपाईँहरू नयाँ दल दर्ता गरेर त चुनावमा जाने स्थिति त आइदियो नि त, चुनावमा शङ्का त यहाँ पनि हुने भयो फेरि विशालजी।
हामीलाई
उहाँले भनेको चुनावै नहुने हो।
होइन, हामीलाई त कुनै समस्यै छैन। मैले अघि तपाईँलाई भनिसकेँ।
होइन, उहाँहरूले आधिकारिक नाम पनि लिएर जानुभयो, चुनाव चिन्ह पनि लिएर जानुभयो भने त तपाईँहरू त नयाँ दल दर्तामा जानुपर्छ नि त।
होइन, यसो त्यो त कुनै पनि हालतमा सम्भावना छैन। अस्तिको निर्वाचन आयोगको निर्णयले पनि, म त उहाँलाई पो तपाईँले सोध्नु होला, म त एकछिन अल्मलिएको, हामीलाई पो सोध्दै हुनुहुन्छ।
ओहो हो, मलाई हेरिरहँदै हुनुहुन्थ्यो।
यो कुरो त हामीलाई सोध्नै परेन, किनभने अघि पनि मैले भने नि त, हामी त पार्टीको अध्यक्ष, प्रथम अध्यक्ष हुनुहुन्छ, महासचिव हुनुहुन्छ, दल अहिले हामी विधिवत रूपमा चलाइरहेका छौँ। यो हिजो उहाँको हस्ताक्षरमा राष्ट्रिय सभा र के अरे उपचुनावको बेला टिकट बाँडियो। अब चुनावको
भनेपछि केन्द्रीय कमिटीको बहुमतको कुरा चाहिँ केही पनि होइन, यो हावाको बेलुन मात्रै हो।
बहुमतको कुरालाई त निर्वाचन आयोगले इन्कार गरेर दुई अध्यक्षको उपस्थिति सहितको सहमतिको कुरा गरिसक्यो।
होइन, निर्वाचन आयोगले अर्को के पनि इन्कार गरिदियो भने तपाईँहरूले बढाएको सङ्ख्यालाई अवैध भनिदियो, पुरानो 441लाई वैध भनिदियो।
होइन, हामीले त्यो कुरा मान्यौँ। हामीले के मान्यौँ भनेदेखि, हामीले के कुरा मान्यौँ भनेदेखि हामीले थपेको मान्छे निर्वाचन आयोगले इन्कार गरिदियो, स्वीकार गरेको भए हुन्थ्यो भन्ने छँदैछ, माग छ।
त्यही भएर त मैले बहुमत अल्पमत कुरा गरेँ त। त्यो मेरो प्रश्न हो। मेरो प्रश्न के हो भने, मेरो प्रश्न पुरानो केन्द्रीय कमिटीको बहुमतको कुराको अर्थ रहेन, अध्यक्ष र महासचिव मात्रै हो अर्थ।
होइन, हो, अर्थ रहेन, अब अर्थ रहेन। अब के भने त्यो पार्टीको चाहिँ नेतृत्वकर्ता केपी शर्मा ओली हो, उहाँको नेतृत्वमा पार्टी चलेको छ, उहाँले टिकट बाँड्ने हो। भोलि उहाँले चाहिँ तपाईँको पार्टीको फोरमबाट निर्णय गरेर टिकट दिनुहुन्छ, उहाँहरू पनि त्यो टिकटबाट चुनाव लड्न जानुभयो भने चुनाव लडिन्छ, हामी मिलेर लड्छौँ, असाध्यै राम्रो हुन्छ, फेरि हाम्रो पक्षमा जनमत हुन्छ। उहाँहरूले लड्न चाहनु भएन भने अर्को दल खोलेर उहाँहरू चुनाव लड्न जानुहुन्छ, त्यही हुन्छ स्थिति। त्यसकारण हामीले कुनै दाबी गर्न निर्वाचन आयोगमा जानै परेन भन्ने मेरो भनाइ हो।
रायनजी, अब के हो त? उहाँहरू पनि दाबी गर्न नजाने, तपाईँहरू पनि दाबी गर्न नजाने, अनि खास खेलाडी तपाईँहरू बाहिर बसिदिने, झन् अस्थिरतामा लैजाने
दाबी त होइन, यसको दाबीको आवश्यकता देखिँदै गएको छ। त्यो हामी त दाबी गर्छौँ, दाबी गर्छौँ।
गर्नुहुन्छ बहुमत।
हामीसँग यति बेला हामीसँग 66% भन्दा माथि छ। उहाँहरूसँग दाबी गर्न नजानुको प्रमुख कारणै उहाँहरूसँग 40% छैन।
तर तपाईँहरूसँग महासचिव छैन अरे, अर्को एक नम्बरको अध्यक्ष हुनुहुन्न अरे।
तपाईँलाई म बताइदिउँ, यो सङ्ख्याको कुरा आइसकेपछि त्यहाँ महासचिव अध्यक्षको कुरा हुँदैन। त्यहाँ 441 जना
विशालजीले केही होइन बहुमत भन्नुभयो भर्खरै।
केन्द्रीय कमिटीको सदस्यहरू जो हामीले पार्टी गठन गर्दा बनाएको छौँ, त्यही 441 जना दुइटै अध्यक्ष एकापट्टि भए पनि केही फरक पर्दैन थियो। त्यो 441 जनाको सदस्य मात्रै भए पनि तिनीहरूले निर्णय गर्न सक्थे। त्यसो हुनाले पार्टीको केन्द्रीय कमिटीमा सदस्यहरू, बहुमत सदस्यहरूको प्रमुख भूमिका हुन्छ।
विशालजी, तपाईँले हुँदैन भन्दै हुनुहुन्छ, तपाईँहरू सँगै एउटै समितिमा काम गरेका मान्छे।
हाम्रो विधानको धारा 18 ले स्पष्टसँग सहमतिमा पार्टी सञ्चालन गर्ने भनेर भनेको छ। त्यस कारणले गर्दा सहमति बेगर गरिएका सबै चिजहरू अवैधानिक हुन्छन्, नम्बर 1। दोस्रो नम्बर कुरो के हो भन्नुहुन्छ भने बहुमत कसको छ छैन भन्ने कुरा कानुन सम्मत रूपमा काहीँ पनि त्यो चाहिँ अहिलेसम्म दर्ज भएको स्थिति होइन, आफ्ना आफ्ना दाबी हुन्। त्योमाथि भएन। हाम्रो दाबी के हो त भन्दाखेरि प्रथम अध्यक्ष महासचिवलाई बाइकट गरेर अर्को चाहिँ अरू कसैले जमात खडा गरेर गएको कुरा चाहिँ निर्वाचन आयोगले मानिदिएर अनि त्यसैलाई मान्यता दिन्छ भन्ने कुरा चाहिँ यो हवाई कल्पना मात्रै हो, कुनै पनि हालतमा त्यो सम्भव छैन। त्यस कारणले गर्दाखेरि हाम्रो दलले कुनै पनि हामीले दाबी गर्नु पर्दैन। केपी शर्मा ओली अध्यक्ष भएको, विष्णु पौडेल महासचिव भएको पार्टी नै आधिकारिक रूपमा हामीले 75 साल जेठ 3 गते घोषणा गरेको पार्टी हो। त्यसपछि यसले दुईटा चुनाव पनि लडिसकेका छ र उहाँकै नेतृत्वमा, केपी शर्मा ओलीकै नेतृत्वमा लडेको छ। अब पनि फेरि यो दल चाहिँ चुनाव लड्न जान्छ नि अब हुने निर्वाचनमा, यही नै क्लियर कुरा हो।
ओके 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 रायनजी, अब स्थिति अथवा आशंकाहरू या प्रश्नहरू कहाँ पनि जन्मिरहेका छन् भने यदि नेकपा नाम नै फ्रिज भइदियो अथवा अरू कसैले लग्यो वा ऋषि कटेलजीले दाबी गरिरहनु भएको छ पहिल्यैदेखि नेकपा नाम त्यता गइदियो भने के गर्ने? सूर्य चिन्ह फ्रिज भइदियो एकछिनका लागि मानौ, त्यो भयो भने के गर्ने, के हुन्छ भन्ने छ।
अब विशालजीहरूले त एउटा अर्कै पार्टी दर्ता गराइसक्नु भएको छ,
कुन नेकपा एमाले
दर्ता गर्नुहुन्छ, त्यहाँ पनि त्यहाँ पनि गरिसक्नु भएको छ।
उदाउँदो सूर्यलाई चिन्ह राखेर?
त्यो सायद अलि पहिलेदेखिको योजना पनि रहेछ जस्तो छ। अब कुरा के त भन्दाखेरि के चाहिँ निर्वाचन आयोगले के चाहिँ लिने हो त? हामीले दिएको विधान मान्ने होइन र? हामीले दिएको विधानमा बहुमतको निर्णय पार्टी निर्णय भनेको छ प्रष्ट, त्यहाँ अध्यक्ष महासचिव हुनुपर्ने भन्ने त केही पनि छैन हो।
ल ठिक छ, एकछिन खैर अब त्यो स्थिति भइदिएन, मानिएन, अथवा मैले भनेको प्रश्नमा परिस्थिति घुम्यो भने के तपाईँ विशालजी पूर्व नेकपा एमाले उदाउँदो सूर्य लिएर उहाँहरू चुनावमा जाने, तपाईँहरू चाहिँ पूर्व माओवादी केन्द्र भएर हँसिया हथौडोमा जाने?
त्यो ठाउँमा जानै पर्दैन, त्यो ठाउँमा जाने स्थिति नै बन्दैन। यो नचाहिने कुरा कल्पना अहिले किन गर्ने?
ओके, अर्को कल्पना गर्न पाइन्छ, त्यो हो अदालतले संसद विघटनलाई खारेज गरिदियो, संसद पुनर्स्थापना भयो भने विशालजी के हुन्छ? त्यति बेला फेरि पार्टी एक नै भएरै लिएर जानुहुन्छ, तपाईँ त पार्टी एक नै गराउन चाहनु भएको छ,
संसद पुनर्स्थापना एउटा कुरो यो हो, पार्टी एकताको पक्षमा त हामी अहिले पनि छौँ भन्ने कुरा त हामीले कसैलाई कारवाही नगरेबाट देखियो र बैठक बोलाउनुहुन्छ महासचिव अध्यक्षले, उहाँहरू आइदिनुपर्छ र पार्टी सुचारू रूपमा चलाउनुपर्छ एकीकृत भएर भन्ने कुरा त हाम्रो मूल मान्यता मैले बताइहालेँ होइन।
तपाईँले अहिले पनि भनिरहनु भएको छ संसद पुनर्स्थापना पछि आउनु भएन भने कारवाही हुन्छ पनि भन्नुभयो होइन?
अब जहाँसम्म आउनु भएन भने 3-4 पल्ट नआउँदाखेरिको विधानले जे भन्छ त्यो अनुसार पार्टी अघि बढ्ला।
आउनु भएन भने कारवाही हुन्छ भन्नुभयो होइन? ओके, पुनर्स्थापना भयो भने
अब अर्को कुरो पुनर्स्थापनाको सन्दर्भको कुरो के हो भने मेरो आफ्नो निजी विचारमा अदालतमा विचाराधीन विषयमा यत्रो मुलुक बहसमा छ, यस्तो बेलामा चाहिँ मैले धेरै यसमा चाहिँ अब एउटा अदालतको मर्यादा तलमाथि हुने गरी मैले बोल्न चाहन्न।
होइन, ठिक छ, क्लजमा राखेर भयो भने के हुन्छ भन्ने,
तर एउटा कुरो म के बताउन चाहन्छु भने प्रतिनिधि सभा कुनै पनि हालतमा पुनर्जीवित हुने स्थिति छैन, हुँदैन मेरो आफ्नो बुझाइमा। अब आफ्ना आफ्ना बुझाइहरू होलान्, त्यसकारण म त्यतातिर जान पनि चाहन्न। तर प्रतिनिधि सभा पुनर्स्थापित भयो भने भन्ने तपाईँको जुन प्रश्न छ, अब भएछ भने त्यसपछि सोचौँला, तर मलाई जहाँसम्म लाग्छ प्रतिनिधि सभा पुनर्स्थापित हुने अवस्था छैन।
भयो भने के हुन्छ त्यसको जवाब दिनुहोस् न
भयो भने के हुन्छ त्यो पछि छलफल गरौँला, तर हुँदैन।
रायनजी, के हुन्छ पुनर्स्थापना भयो भने तपाईँहरूको नेकपा जो पहिलाको थियो प्रचण्ड र ओली अध्यक्ष रहेको, तपाईँहरू फेरि एक भएर मिलेर जाने सम्भावना हुन्छ?
त्यो हुँदैन, छैन। केपी ओलीले किन छैन भन्दा केपी ओलीले एउटा काम गर्न सक्नुहुन्थ्यो। उहाँ अहिले खुब चलन छ नि, घेराबन्दीमा पारे मलाई, हो घेराबन्दीमा पारे। मैले त म अहिले प्रतिनिधि सभामा छैन, म पढि पनि रहेको छु, हेरिरहेको छु। घेराबन्दीमा के हो घेराबन्दी भने उहाँले लगेको बजेट पास भएको छ, फेल भएको छैन। उहाँले लगेको नीति तथा कार्यक्रम पास भएको छ, उहाँले इच्छा गरेको राजनीतिक नीति भट्टाभट निर्णय भएको छन्। कहाँ हो घेराबन्दी भने? यस्तो मान्छेलाई बेकुफ बनाउने कुरा मात्रै बोलेर हुन्छ घेराबन्दी। उहाँलाई इच्छा लागेको दिन
भनेपछि कारबाही फिर्ता गर्ने चान्स छैन, परिस्थिति धेरै अगाडि बढ्यो।
स्थिति यो छ। त्यसो भएको हुनाले उहाँ पछाडि फर्कने नेता होइन।
ए
मैले पनि गल्ती गरेको छु भन्न त उहाँ कहिले तयार छैन। म 62-63को जनआन्दोलनको सचिव थिएँ। त्यति बेला उहाँ आफैले हामीले गणतन्त्रको आन्दोलन अगाडि बढाउनुपर्छ भन्दा बैलगाडामा चढेर अमेरिका पुगिन्छ भन्ने भाषा बोल्ने मान्छे उहाँ नै हो।
भनेको यो कुरा धेरै पटक आइसकेको छ राजनजी, मैले भन्न खोजेको चाहिँ तपाईँहरूले कारबाही फिर्ता लिए पनि ओलीजी तपाईँहरूसँग अब मिल्न आउने स्थिति हुँदैन।
अब सम्भव देख्दिनँ, किनभने उहाँको क्यारेक्टर, उहाँले प्रस्तुत गरिरहेको कुरा आदि यी सबै सन्दर्भ हेर्दा अब हामी एकै ठाउँमा हुन सक्छौँ भन्ने मलाई लाग्दैन। हाम्रो कामरेड विशाललाई सम्झाउन चाहन्छु, उहाँ आफै भनिरहनु भएको छ कि दुईटा अध्यक्षको सिग्नेचर नभइकन यो मान्ने भएन, 441 जनाको केन्द्रीय कमिटी पनि मान्ने भएन, होइन त? दुईटा अध्यक्षको सिग्नेचर भए हुनाले त्यो मान्ने भयो, अरू बाँकी मान्ने भएन। म उहाँलाई नै यी विधानमै सम्झाउन चाहन्छु, हामीले नै पेस गरेको विधान हो। दफा 18 को 6 को 8 मा आगामी एकता महाधिवेशन समग्रलाई दुई अध्यक्षको आलो पालो अध्यक्षता गर्नेछन् र अध्यक्षता गर्ने अध्यक्षको वरीयता पहिलो हुनेछ। आधिकारिक निर्देशन र पत्राचारमा दुवै अध्यक्षको हस्ताक्षर हुनेछ। उहाँ केपी ओलीले सिग्नेचर गरेर टिकट बाँड्नुहुन्छ भने चाहिँ उहाँ आफैले भनेको कुरा आफै काट्दै हुनुहुन्छ। कहाँबाट चाहिँ टिकट बाँड्ने केपी ओलीले एक्लैले? दुईटा अध्यक्ष हुनुपर्छ भनेर हामी आफैले भनेका छौँ,
विशालजी केही कमेन्ट छ यसमा?
प्रष्टै छ यसमा, किनभने पहिलो बैठकको अध्यक्षता गर्ने अध्यक्ष चाहिँ को पार्टी प्रमुख हुन्छ त्यो अवधिमा र उसको आधिकारिक रूपमा हस्ताक्षर चल्छ भनेर भनिएको छ। तदनुरूप नै यसभन्दा अगाडि दुईपल्ट टिकट बाँडेको कुरा त मैले तपाईँलाई भनिसकेँ। निर्वाचन आयोगले त्यसलाई स्वीकार गरिवरी हामी उम्मेदवार चुनाव लडेर जितिसक्यौँ भनेपछि अब पनि त्यही हुने कुरा त कसैले रोक्न सक्दैन, किनभने हिजो त्यही भयो, अब हुने कुरो भएन।
होइन? त्यो आधिकारिक निर्देशन र पत्राचारमा दुवै अध्यक्षको हस्ताक्षर हुनेछ भने चाहिँ के नि त त्यो
होइन, त्यो चाहिँ
के हो त विशाल?
भाषा त नेपाली भाषै हो नि यो।
पार्टीको आन्तरिक जीवनमा सर्कुलरहरू पठाउने कुरामा अरू कुरामा चाहिँ अहिलेसम्म प्रचलन त्यही नै आयो, विज्ञप्ति जारी गर्ने कुरामा पनि त्यही नै भयो। तर निर्वाचन आयोग र आधिकारिक निकायमा चाहिँ केपी शर्मा ओलीकै हस्ताक्षर चलेको त देखि नै सक्यो नि त।
निर्वाचन आयोगको केसमा चाहिँ फरक भयो भन्दै हुनुहुन्छ। निर्वाचन आयोगमा जाने कुरा गर्नुभयो।
निर्वाचन आयोगमा जाने कुरामा पनि दुवै अध्यक्षको सिग्नेचर भएको छन्।
खैर ठिक छ, तपाईँहरूको यो डिबेट मैले यहाँनिर रोक्छु। यदि संसद पुनर्स्थापना भयो भने तपाईँहरूको पक्षले खोसिएको प्रचण्डको कार्यकारी अध्यक्षको अधिकार फिर्ता गर्छ र प्रवक्तालाई हटाउनु भएको छ, त्यो निर्णय पनि सच्याइन्छ।
पार्टीको कार्यविभाजन हेरफेर हाम्रो लागि ठुलो कुरो हुँदैन। उहाँहरू राम्रो काम गर्नुहोस् न, सधैँ पार्टीका विरुद्ध, सरकारका विरुद्ध, देशका विरुद्ध बोल्दै हिँडेपछि त अलिकति कार्यविभाजन त हेरफेर गरियो, उहाँलाई निकाल्नु पर्ने थियो, हामीले निकालेनौँ नि।
अब त्यो सचिन्छ कि सचिन्न?
त्यस कारण त्यो कुनै ठुलो कुरो भएन। तपाईँको कार्यविभाजन कसलाई दिने कसलाई नदिने सानो कुरा भयो। मुख्य कुरा पार्टीको हितमा, देशको हितमा, सरकारको हितमा बोल्नुहोस् न, उहाँलाई ठुलै जिम्मेवारी पनि दिउँला न। केपी ओलीले त भन्नुभएको छ त महाधिवेशन गरौँ, तपाईँ नै अध्यक्ष हुनुहोस् भनेर भनिसक्नु भएको छ।
संसद पुनर्स्थापनापछि पार्टी एक बनाइराख्नको लागि ओली पक्षले त्यो निर्णय गर्न सक्ने सम्भावना कतिको छ? यति मात्रै हो।
होइन, पार्टी एकताका लागि हामी जस्तोसुकै त्याग गर्न पनि तयार छौँ, तर पार्टी एकता हुनु पर्यो। तर त्यो पार्टी एकतापछि त्यो पार्टी देशको पक्षमा, राष्ट्रिय स्वाभिमानको पक्षमा, आत्मनिर्णयको अधिकारको पक्षमा चाहिँ उभिनु।
हस्,
म तपाईँलाई मैले एउटै मात्रै कुरा भन्न चाहन्छु, उहाँ पार्टीको अध्यक्ष पनि हुनुहुन्थ्यो, उहाँले पटक पटक भन्नुहुन्छ प्रथम अध्यक्ष अनि प्रधानमन्त्री पनि हुनुभएको छ। उहाँले यो सबैलाई मिलाएर हिँड्न किन सक्नु भएन? प्रमुख कुरा त्यो मिलाएर हिँड्न किन सक्नु भएन?
म एकै वाक्यमा जवाफ दिन्छु, निधाएकालाई बिउझाउन सकिन्छ, निधाएको अभिनय गरेकाहरूलाई किमार्थ बिउझाउन सकिँदैन। प्रचण्डलाई भएको त्यही हो।
होइन होइन के त्यो त प्रचण्ड हिजो फुत्त जमिनबाट निस्केर ठ्याक्कै चाहिँ नि पार्टीको अध्यक्ष भएर हामीसँग भेटघाट गरे मान्छे हो र यत्रो लामो कोर्समा छ नि त।
निधाएको अभिनय गर्नु पर्यो।
पटक पटक हामीले देखेका छौँ नि संविधान सभा पहिलो दोस्रो यो सबै शान्ति प्रक्रियाको बेलामा म सम्झाउन चाहन्छु, केपी ओली परराष्ट्र मन्त्री तथा उप प्रधानमन्त्री, म त्यही क्याबिनेटको स्थानीय विकास मन्त्री, हामी एउटै क्याबिनेटमा थियौँ, हामी शान्ति प्रक्रियालाई टुङ्ग्याउने क्याबिनेटकै मान्छे हौँ। यिनै प्रक्रियामा पनि हामीले एकचोटि हेरौँ कि लामो अवधिदेखिको कोर्स त प्रचण्डको बानी व्यवहार प्रस्तुति आदि त थाहा थियो नि, अनि यो सबै थाहा पाई थाहा पाई अनि सच्याउन नसकिने मान्छे भनेर अहिले भन्न सकिन्छ? अहिले भन्ने कुरा हो
होइन, पार्टी एकता गर्दा हामीले के सोचेका थियौँ भने असाध्यै पवित्र मनसायका साथ हामीले यसभन्दा अगाडि 9 महिने, 10 महिने, 7 महिने सरकार चलायौँ, फुल फ्लेजको 5 वर्षे सरकार चलाउँ र त्यो पनि केपी शर्मा ओलीको नेतृत्वमा चलाउँ र विकासका सपनाहरू जे थिए, समृद्धिका सपनाहरू त्यसलाई पुरा गरौँ, राष्ट्रिय स्वाभिमान कायम गरौँ, गुमेको जमिन फिर्ता गरौँ। धेरै सुन्दर सपना साँचेर हामीले पार्टी एकता गऱ्यौँ, तर उहाँहरूलाई सच्याउन सकिएन र फलत उहाँकै कारणले यो सरकारले चाहिँ बदनामी बाहेक अरू केही कमाएन। तर अहिले फेरि सरकारको लोकप्रियता, सरकारले सत्य
होइन?
अब म
कुरा बताएपछि
होइन, हाम्रो
सघाउँछु, समय सक्यो।
अलिकति अगाडि।
समस्या भनेको हाम्रो कमरेड केपी ओली पार्टी अध्यक्ष प्रधानमन्त्री भएरै पनि उहाँको समस्या भनेको म पार्टीको बैठकमा आउँदिनँ, म बहुमतको निर्णय मान्दिनँ, तिमीहरूले जाने गर भन्ने जो क्यारेक्टर विकास भयो नि, त्यही क्यारेक्टरको फल हो यो अहिलेको स्थिति।
हस्, अन्त्यमा आधिकारिक को नेकपा विवादभित्र निर्वाचन आयोगमा अड्किएको विषयकै बिचबाट सोध्दैछु, को नेकपा आधिकारिक हो, तपाईँहरू या राजनजी?
केपी शर्मा ओलीले नेतृत्व गर्नु गयो पार्टी आधिकारिक हो।
राजनजी,
प्रचण्ड माधव नेपालले नेतृत्व गरेको टिम नै आधिकारिक हुन्छ।
हस्, धन्यवाद।
Presented by Riddhi Siddhi Cement.